रहेछ अरे। खोला तर्न भनेर गयो अनि रातिको समय रहेछ, नाउमा बस्यो, आफूलाई नाउ चलाउन पनि आउँदो रहेछ। अनि नाउ चलाएको चलाई चलाएको चलाई चलाएको चलाई पारी पुगे होला भनेर बिहान भइसकेछ, अब पारी पुगे भनेर हेर्छ त त्यहीँको त्यही रहेछ नाउ। अचम्म भएछ, कसरी नाउ यहीँको यहीँ छ त भन्दा हेर्दा त त्यो नाउको जुन रस्सी बाँधिएको हुन्छ खुट्टामा त्यो त फुकाएकै रहेनछ। रातभरि ख्याएर के मतलब भयो? पुग्यो पारी? पुगेन। जबसम्म हामी पनि त्यही छौँ, हामी पनि यो मन्दिरमा दौड्यो, त्यो मन्दिरमा दौड्यो, यता दौड्यो, उता दौड्यो, यो गर्यो त्यो गर्यो, तर मोहरूपी रस्सी चाहिँ घरमै बाँधिएको छ। मोहरूपी रस्सीलाई फुकाएकै छैन, अनि कसरी हामी पार तर्छौँ त? त्यसैले यो बन्धन रूपी मोहरूपी रस्सीलाई जुन दिन यहाँबाट फुकाउनुहुन्छ त्यो दिन हजुरहरूको तरन्ती भवसागरा, यो भवसागरबाट पार हुनुहुन्छ। त्यसैले यो सब चिज केले दिन्छ भन्दा भागवतले। भागवत भन्ने कुनै साधारण, मैले हिजो बेलुकादेखि भन्दैछु, कुनै साधारण विषय, कुनै साधारण ग्रन्थ होइन। भागवत भनेको असाधारण हो। भगवानका प्रत्येक अक्षरमा भगवानको वास छ। तेनेयम वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे, भगवान प्रत्यक्ष हुनुहुन्छ यहाँ एक एक अक्षरमा। त्यसैले भागवतलाई भगवान भनियो। हामी भागवत भगवान एकी भन्छौँ कि? एक पटक राधे राधे भनिदिनुहोस् त, अझै जोडले भनिदिनुहोस्। बस यति नै, उता बुवातिरबाट आउँदै आएन। एकपटक राधे राधे भनिदिनुहोस् त। राधे राधे भन्न कन्जुस नगर्नुहोस्, किनकि राधे भन्ने बित्तिकै श्रीकृष्ण आइहाल्नुहुन्छ। श्रीकृष्ण आउने बित्तिकै कहिले जाँदै जानुहुन्न श्रीकृष्ण। त्यसैले अब हामी यो भागवत कथालाई अगाडि आधी घन्टा जति।